पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 1 का वार्ड चेयरम्यान सुरज कुमार कलवारसँग विकास निर्माण सम्बन्धी कुराकानी गर्नेछौँ। स्वागत छ अध्यक्षजी यहाँलाई।
धन्यवाद, धन्यवाद।
विशेष गरेर अहिले चाहिँ देशमा युवाको खोजी भइरहेको अवस्थामा तपाईँ पनि युवा हुनुहुन्छ र विकास निर्माणप्रति तपाईँको अग्रसरता कसरी अगाडि बढेको छ?
धन्यवाद। सबभन्दा पहिला पश्चिम नेपाल न्युजलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले तपाईँले युवाको कुरा गर्दै गर्दा म निर्वाचित हुँदा म पनि जेनजी नै थिएँ है। त्यति बेला उमेर मेरो जेनजीभित्र नै पर्थ्यो। र यो कुरा अहिले हामीले विकास निर्माणको काम गर्दै गर्दा विकास पहिला र अहिलेको अवस्थामा धेरै नै फरक छ। हजुरहरू गएर वडाको गाउँ गाउँ टोल टोलमा हजुरहरूले बुझ्न सक्नुहुन्छ र कहाँनिर कस्तो अवस्थाको बाटो थियो र वर्तमानमा के अवस्थाको बाटो छ, पहिला कस्तो थियो, अहिले कस्तो छ, मैले भन्नुभन्दा पनि तपाईँ आफै चाहिँ आफ्नो क्यामेरामा क्याद गर्न सक्नुहुन्छ। हामी आफ्नो तर्फबाट पहल गर्नुपर्ने काम विकास निर्माणको हरेक कुरा गरिरहेछौँ, हरेक शीर्षकमा गरिरहेछौँ।
हजुर, यहाँले अब यसरी विकास निर्माणको कुराकानी गरिरहँदाखेरि अब यहाँको कार्यकाल 1.5 वर्ष मात्रै छ। आशा गरौँ कि पहिलाभन्दा वार्ड अध्यक्षले जुन काम गर्यो त्योभन्दा तपाईँले राम्रो काम गरेर जनताको माझ अलिकति अगाडि आउनुहुन्छ कि यो मिडियाको माध्यमबाट भन्न सक्नुहुन्छ?
मलाई लाग्छ कि जनताले मूल्याङ्कन गर्छ र गरेको पनि होला। म पहिलाको जनप्रतिनिधिलाई केही भन्न चाहन्न। पहिलाको जनप्रतिनिधिहरूले आफ्नो बुद्धि विवेकले जे गर्नुभएको होला त्यो मैले राम्रै ठान्छु। म आफ्नो पहलमा, आफ्नो कार्यकालमा म सकेसम्म बेटरभन्दा बेटर, राम्रोभन्दा राम्रो गर्ने प्रयासमा छु।
हजुर, अब यसै गरिरहँदाखेरि यहाँले चाहिँ यसरी विकास निर्माणलाई अगाडि गराउँदाखेरि अहिले चाहिँ बढी चाहिँ यो बोर्डर एरियामा चोरको बिगबिगी छ, प्रहरीले चाहिँ सुरक्षा दिन नसकेको अवस्था देखिएको छ। तपाईँ हाम्रो मिडियाको माध्यमबाट अब प्रहरी प्रशासनले के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ प्रहरी प्रशासनसँग अनुरोध पनि छ र म मेरो वडामा पर्ने प्रहरी चौकी कालीदहका इन्चार्जसँग मेरो टाइम टाइममा समन्वय सहकार पनि भइरहेको छ। सुरक्षाको दृष्टिकोणले उहाँहरू चाहिँ अहिले भर्खर पनि नगरपालिकामा आज मैले यसो मिटिङमै थिएँ र त्यति बेला मैले प्रहरी चौकी कालीदहका इन्चार्जसँग मैले कुरा गर्दै गर्दा तपाईँहरूले गस्ती अझै बढाउनुहोस्, टोल टोलमा रातिको 2 बजे 3 बजेसम्म चाहिँ गस्तीमा घुम्नुहोस्। हामीले गर्नुपर्ने स्थानीय निकायबाट केही सहयोग हुन्छ भने हामीले प्रहरी चौकीलाई अझै गस्ती बलियो बनाउनका लागि हामीले के सहयोग गर्नुपर्छ हामी गर्न तयार पनि छौँ। उहाँहरूसँग हाम्रो समन्वय एकदम चलिरहेको छ। मलाई लाग्छ कि उहाँहरू एकदम गस्तीमा लागिराख्नु भएको छ, अब अझ लाग्नुहुन्छ।
होइन, मैले भर्खर मात्रै यो तपाईँकै यो खुनगाई चौरामा बस्दाखेरि प्रहरी राति आचल हिँड्दै हिँड्दैन भनेछन्। बिचरा जनताहरूले भनिरहेका छन् हामी गस्ती गर्न बाध्य छौँ, प्रहरी चाहिँ खालि तस्करको पछाडि मात्रै दौड्यो भन्ने एउटा ठुलो गुनासो छ।
एकदम सही हो, त्यसमा म पनि सहमत छु। कारण के छ, अहिले प्रहरी भन्दा पनि हामीले यो देश द्वन्द्वको अवस्थामा हुँदा, यो विकट परिस्थितिको अवस्थामा हुँदा पनि मैले एपिएफ भनेको सशस्त्र प्रहरी बलको मैले केही भूमिका देखेन। उहाँहरू चाहिँ बढी यो तस्कर र तस्करी गराउने र तस्करहरूकै पछाडि उहाँ खालि त्यही बर्डरमा बस्नुहुन्छ। र आज मात्रै मैले नगरपालिकामा गएर प्रमुख प्रशासकीयज्यूहरूसँग पनि मैले समन्वय गरेँ। यो एपिएफले बढीभन्दा बढी उ गर्दैछ। एपिएफ कुनै पनि बेला राति भनौँ न, अहिले चाहिँ बर्डरमा बस्दै गर्दा उहाँहरूसँग 30-40 जनाको जनशक्ति हुँदै गर्दा उहाँहरूको पर्ने वडाहरूमा पनि यसो गाडी लिएर डुल्दै पनि मलाई लाग्छ अलिक सहज त हुन्थ्यो। तर सशस्त्र प्रहरी बलको चाहिँ भूमिका मैले केही पनि देखेन। अब यो रह्यो कि नेपाल पुलिसको चाहिँ भूमिका मैले त्यति खासै त एकदम के अरे तस्करैको पछाडि मैले घुमे जस्तो मैले मान्दैन।
होइन, तर त्यो जुन इलाका प्रहरी कार्यालय पर्सा छ, जो इलाका प्रहरी कार्यालय लुम्बिनीको नामले पनि चिनिन्छ, उसले चाहिँ आफ्नो जब बोर्डर एरियामा चोरको यस्तो बिगबिगी भइरहँदाखेरि विभिन्न ठाउँमा चोरीका घटना भइरहँदा उसले त राजनीतिमा त गस्ती त गर्नुपर्ने हो नि, तर त्यो देखिएन, भूमिका शून्य देखिएछ। जनताले भनेछन् 12 बजेपछि प्रहरी चाहिँ बरु देखिन्न, चोर चाहिँ बरु देखिन्छ भनिरहेका छन्।
मैले इलाका प्रहरी कार्यालय लुम्बिनीलाई त त्यो विषयमा हजुरले भनेको कुरा पनि मैले ठिक कता कता मान्छु। कारण के छ भन्दाखेरि इलाका प्रहरी कार्यालय लुम्बिनीका इन्चार्ज इन्सपेक्टर साहब बस्नुहुन्छ, उहाँहरूको भूमिका आफ्नो के हो, कुन एरिया पर्छ, कुन हिसाबले गरिराख्नु भएको छ, मलाई उहाँ इलाकासँग पनि म आग्रह तपाईँको न्युज मार्फत मैले के भन्न चाहन्छु, उहाँहरूको दायित्व भनेको शान्ति सुरक्षा हो। शान्ति सुरक्षाको लागि अब चोरी चकारी बढ्दै गर्दा उहाँहरूले पनि अलिक बढी विशेष ध्यान दिनुपर्ने हुन्छ। रह्यो कुरा अब मेरो वडा जुन नितान्त म अहिले वडाको जिम्मा लिँदा मैले मेरो वडा चाहिँ प्रहरी चौकी कालीदह नै पर्छ। त्यसो भएको हुनाले मैले प्रहरी चौकी कालीदहका इन्चार्जलाई नै मैले अनुरोध पनि गर्ने हो, उहाँसँग समन्वय गरेर म अगाडि बढिरहेको पनि छु। र आज मात्रै उहाँहरूलाई मैले अझै के के मेरो व्यक्तिगत हुन्छ कि स्थानीय सरकारकोबाट हुन्छ, के सहयोग हुन्छ हामी गर्न तयार छौँ। तपाईँहरू चाहिँ अब गस्ती बढाउनुहोस्, रातिको 2 बजे 3 बजीसम्म जाग्न परे पनि जाग्नुहोस्। कुनै पनि विशेष परिस्थितिमा मलाई जहाँसम्म लाग्छ कि मलाई फोन आएको खण्डमा म चाहिँ प्रहरी प्रशासन र आफू पनि म लिएर पुग्ने पनि प्रतिबद्धता जनाउन चाहन्छु।
हजुर, आज मात्रै मैले एउटा सामाजिक सञ्जाल फेसबुकमा देखेँ, आमाबाट ठुलो चाहिँ जिल्ला प्रहरी कार्यालयकै घुमुवाले चाहिँ कुखुराको तस्करी गराइराखेको भनेर सामाजिक सञ्जालमा यसरी भेटिरहँदाखेरि आमा प्रहरी चौकी छ, तपाईँको खुनगाई नजिकै छ। अब यस्तो अवस्थामा पुलिसले चाहिँ चोर पक्र्नु पर्ने, गस्ती गर्ने ठाउँमा यसरी तस्करी गराइरहँदाखेरि तपाईँ एउटा स्थानीय सरकारको वडाध्यक्ष हुनुहुन्छ, के भन्नुहुन्छ?
त्यो आमा चौकी भनेको अब वडा नम्बर 12 हेर्ने आमा चौकी हो, तर मलाई लाग्छ कि अब त्यो जिल्ला नै अब त्यो प्रहरी प्रशासन नै यस्तै अब दुरुपयोग काममा लाग्यो भने मलाई लाग्छ देशको स्थिति त झन्डामा डोलै हुने हो। अब जिल्लाकै घुमुवा यो मलाई के लाग्छ अब हाम्रो अधिकार क्षेत्रभित्र भन्दा बाहिर हो यो कुरा होइन। अब एसपी साहबहरू इन्सपेक्टर साहब,
तर तपाईँकै त्यो तस्कर त तपाईँकै एरिया, खुनगाई एरियाबाटै त जाने हो नि होइन? आमाबाट सामान ल्यायो चोरीको अनि जाने भनेको तपाईँकै वडाबाटै हो, प्रवेश नाका त तपाईँकै वडा हो, के भन्नुहुन्छ त?
त्यसमा हामीले के भन्छौँ भन्दाखेरि आखिर जनताले देखाए त हिजो के प्रहरीका घुमुवा र प्रहरीका एसपी साहबले थाहा पाउनु भएको छैन होला? कुखुरालाई समातेकै हो, तस्करलाई समातेकै हो, प्रहरीलाई पनि समातेकै हो वडा नम्बर 12 मा। त्यसरी गर्दै जाँदा अब प्रहरीले नै दुरुपयोग गर्छ भने अब जनता नै प्रहरी बनेर अगाडि आउनुपर्छ, मेरो आग्रह पनि छ।
जनता चाहिँ बिना वर्दीका प्रहरी हुन् होइन?
एकदम जनता त बिना वर्दीको प्रहरी त एक नम्बरको प्रहरी हो जनता। किनभने आज यो हाम्रो नेपालको स्थिति अलिक परिवर्तन भएसँगै मलाई लाग्छ प्रहरी प्रशासन भागेकै हो। जनताले नै आफ्नो स्वयंको सुरक्षा पनि गर्यो, त्यति बेला पनि चोरी चकारी बढेकै छ। जनता अहिले तपाईँको 2 बजे 3 बजे रातिसम्म जागेर आफ्नो गाउँ टोल सुरक्षित पार्ने प्रयास गरेकै छन्। तर त्यतिले मात्रै पुग्दैन, किनभने पुलिस प्रहरीहरू पनि यसमा यो सुरक्षामा चाहिँ एकदम अलिक बढी नै लाग्नुपर्छ। र मलाई लाग्छ कि यो तस्कर गर्ने काम चाहिँ अहिले जुन तरिकाले भइरहेको छ, मैले मेरो वडाको कुरा गर्ने भने हामी चाहिँ मेरो वडामा चाहिँ त्यो तरिकाको क्रियाकलाप यदि हुन्छ भने मेरो वडाका जनता र नागरिक सचेत छौँ।
यदि तपाईँकै वडाका जनताले त यदि तस्करीलाई मौलाउन दियो भने, तस्करीलाई बढावा दियो भने तपाईँ के जनप्रतिनिधि भोलि गएर मेरो भोट काटिन्छ भन्ने डरले उसलाई चाहिँ उसको विपक्षमा कारवाही प्रक्रिया नअगाडि बढाउनु त होला होइन?
मलाई लाग्छ यहाँ चाहिँ आमा चौकी, कालीदह चौकी र लुम्बिनी इलाका एउटा भैरवा जिपरका छ, जिल्ला प्रशासन पनि जोडौँ। 79 वैशाख 30 गते निर्वाचन भएदेखि हजुर चारवटै निकायमा गएर एउटा मेरो मोबाइल नम्बर 57028038 भनेर छ, तपाईँ गएर राम्रोसँग बुझ्न सक्नुहुन्छ। आजसम्म मैले मेरो गाउँ, मेरो ठाउँ, मेरो घरका होस् कि बाहिरी होस्, मैले तस्करलाई संरक्षण गर्ने काम आजसम्म गरेको छैन। कुनै पनि सामान ल्याउँदा तस्करी काम गर्दै गर्दा मलाई फोन आए पनि यस्ता काममा म सिफारिस गर्दैन डाइरेक्ट भन्ने मान्छे म हो। रह्यो कुरा तपाईँले कुन भन्नुभयो बढावा दिने, कानुन विपरीत यदि कसैले पनि कुनै काम गर्छ भने बढावा दिने सट्टामा कारवाही प्रक्रियामा म अगाडि बढ्नेछु।
भनेपछि किन न तपाईँकै जात जसवालकै मान्छे होस्, बढावा दिने काम गर्नुहुन्न तस्करलाई?
यसमा जातको त कुरै आएन कि, मैले भने त मेरो आफ्नै दाजुभाइ भए पनि प्रक्रिया अगाडि बढ्छ।
तर एक वर्ष अगाडिकै कुरा गर्ने हो भने त यही आमाकै तपाईँकै कलवार जातिका छन् ठुला तस्कर, 15 देखि 20वटा बाइकमा चाहिँ दुई नम्बरी सामान ओसार्नेहरू छन्। तपाईँले थाहा पाउनु भने तपाईँको यही खुनगाईबाटै लान्छन् मस्जिदको बाटो हुँदै, थाहा पाउनु भएन?
उनीहरू चाहिँ न मेरो केही पर्छन् न केही पर्छन्। एउटा जातले भन्दैमा आजसम्म मैले उनीहरूको संरक्षण गरेको एउटा कहीँ फोन कल डिटेल मैले कुनै सिपाहीदेखि लिएर एसपी साहब सिडिओ साहबसम्म मैले कहीँ सिफारिस गरेको छु भने आजै म राजीनामा दिन तयार छु यो पदबाट। म कहिले संरक्षण गरेको पनि छैन, गर्दा पनि गर्दैन, चाहे जोसुकै होस्।
हजुर, तर यो चाहिँ थाहा छ तपाईँको खुनगाईकै यही बाटो प्रयोग गर्छन् तस्करले भन्ने तपाईँले थाहा छ सबै।
खुनगाईको बाटो प्रयोग गर्दै गर्दा खुनगाईमै कतिपटक समातेर गइसकेछन् त तिनीहरू। मेरै वडाको बाटो प्रयोग गर्छन् भने मेरै वडामा कतिपटक समातेर गएछन् त, भन्सार पनि गएको छ सामान तिनीहरूको।
फेरि पनि रोकिन्न, फेरि पनि पुलिसले पैसा खाएर तस्करी गराएकै छ।
अब पुलिसको काम यस्तो छ, यहाँ जनता भनेको तपाईँले एउटा कुरा के प्रश्न बुझ्नुहोस्, जनता चाहिँ रातिमा सुतेको बेला प्रहरी प्रशासनको मिलोमतोमा हुन्छ भने समग्र हामीले एउटा जनप्रतिनिधिकै हामीले दोष पनि दिन मिल्दैन। किनभने नागरिक पनि आफ्नो गाउँठाउँको सुरक्षा गर्ने उत्तिकै कर्तव्य हुन्छ। किनभने जनप्रतिनिधिको त 20वटा हातखुट्टा हुन्न नि, हामीलाई जानकारी आउनुपर्छ फलानुले यस्तो गर्दैछ, यो बाटोमा यस्तो भइरहेको छ। र जनताले यदि समातेको खण्डमा म पुगेन त्यो ठाउँमा, उल्टै मैले तस्करको कुनै व्यक्तिको संरक्षण गरेको छु भने त्यहाँनिर म चाहिँ गलत हो।
अब अन्तिममा मलाई एउटा कुरा बताइदिनुहोस्, यसरी चाहिँ अहिले जनताहरूले रातभरि बिचरा दुःख पाएछन्, चोरको कारणले विभिन्न ठाउँमा चोरहरू पक्रिरहेको अवस्था छ। अब यसलाई निराकरण गर्नको लागि र प्रहरी प्रशासनलाई चुस्त दुरुस्त गराउनको लागि अर्कोतिर जनतालाई कसरी तपाईँले सुरक्षा दिनको लागि अगाडि बढिरहनु भएको छ?
सबभन्दा पहिला त प्रहरी प्रशासनसँग हामीले पटक पटक अनुरोध पनि गरिरहेछौँ। प्रहरी प्रशासनलाई हामीले परिचालित पनि गर्न एकदम हामीले आग्रह गरेका छौँ। अब उहाँहरू गस्ती अलि बढाउनुहुन्छ। एक दुई नम्बर कुरा के छ भन्दाखेरि चोरी चकारी नियन्त्रण गर्नका लागि प्रहरी प्रशासनको भरमा मात्रै नबसेर हामी आफू पनि आफ्नो गाउँटोलको सुरक्षाको लागि स्वयं हामी तत्पर हुनु पर्दछ। रह्यो कुरा किनभने अब त्यो कुनै ठाउँमा 10 जना जनशक्ति छ, एउटै वडामा 5वटा गाउँ हुन्छ। एउटै वडामा 5वटा गाउँ हुन्छ, तिनीहरूको त दुईटा वडा के 1.5वटा वडामा भ्याइन्छ, एक एकजना प्रहरी खटाइदिए पनि। त्यसो भएको हुनाले प्रहरी प्रशासनको के हुन्छ, उहाँहरू चाहिँ गस्ती गरिराख्नुपर्छ र स्वयं त्यो टोलका त्यो गाउँका नागरिकहरू हामी आफै एकदम स्वयं सज्ज छौँ अनि आफ्नो गाउँ टोलको सुरक्षा हामी आफै गर्नुपर्छ भनेर म आफ्नो वडावासीसँग अनुरोध पनि गर्न चाहन्छु।
हजुर, अब एउटा कुरा मलाई अलिकति जिज्ञासा के लाग्यो भने यी चोरहरू कतै भारततिरबाट आएका हुन् कि अथवा यहीँका स्थानीय हुन्? केही त अनुमान त होला नि जनताहरूलाई विभिन्न ठाउँमा पक्रिरहँदाखेरि।
मलाई लाग्छ कि अब बाहिर कता कता चोर समाते त्यो चाहिँ थाहा भएन, अहिलेसम्म मेरो वडामा चाहिँ चोर समातेका छैनौँ हामी। अनि त्यही भएर अब देश विदेशको हामीले नाम लिनुभन्दा चोर कोही व्यक्ति होला, अब यसमा देश अलिक जोड्न उचित लाग्दैन मलाई लाग्छ।
हुन्छ, सुरज कलवारजी, हाम्रो पश्चिम मधेस मिडियाले अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद। यस्तै चाहिँ अब अहिले कार्यालयमा आउनुभयो, अघि पछि पनि आउँदै गर्नुहोला। विकास निर्माणको काम पनि अब केही दिनमा हामीले विकास निर्माणका काम फेरि पनि सुरु गर्नेछौँ र विकास निर्माणको काम गर्दै गर्दा तपाईँहरू पनि आएर हामीलाई बेला बेलामा घचघचाउने र सचेत गराउने काम गर्नुहोला। र आज आउनुभएकोमा तपाईँलाई मैले विशेष व्यक्तिगत तर्फबाट र आफ्नो वडा कार्यालय परिवार तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकज्यू, अहिले हामी चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 1 का वार्ड चेयरम्यान सुरज कलवारजीसँग कुराकानी गर्यौँ र अहिलेको लागि हाम्रो अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनेर आगे दिनुहोस्। नमस्कार। पश्चिम मधेस न्युज।
Madhesh news.